उकाली ओह्राली गर्दै हो नलाला सहर तर्दै भन्दै के हो गीत छ नि, यसरी घर जाने दिन हाम्रो कहिले आउँछ? ल हाम्रो सर आज घर जाँदै हुनुहुन्छ। सर्वप्रथम सबैजनालाई welcome छ मेरो भ्लगमा है। सबैलाई थाहा नै छ खेम पूर्वेली युट्युब च्यानल। जति पनि जोडिनुहुन्छ साथीहरू सबैजनालाई। र उहाँ भर्खर आज हिजो हाम्रो भाइ नेपालबाट आउनुभएको, उहाँ आज हाम्रो सर फेरि आज नेपाल जाँदै गर्नुभएको। यस्तै संयोग जुड्छ होइन, आउने जाने क्रम भइरहन्छ। र जानकारीमूलक भिडियो रोमानिया सम्बन्धी पनि यहाँ तपाईँलाई दिने कार्यक्रम पनि भइरहन्छ। अब आउने जाने यस्तै छ है। अनि अरू सबै खबरखाबर यस्तै छ। अब रोमानियामा एकदम गर्मी चाहिँ चर्काचर्की छ है सर, गर्मी त बवाल छ नि। अब यस्तै छ रोमानियामा गर्मी चाहिँ बवाल लागेको छ। अब लगभग 2 महिना होला, 2 महिना पछाडिदेखि लगभग फेरि यहाँ जाडो सुरु भइ नै हाल्छ। त्यस कारणले जति पनि आउने साथीहरूको लागि चाहिँ अलिकति अब गर्मी भइहाले तापनि अब 1-1.5 महिना 2 महिना मात्र हो, त्यस पछाडि फेरि बरफ झर्न थालिहाल्छ।
फेरि बरफ।
तातो तातो लुगाहरू चाहिँ बोकेर आउनु होला गर्मी लागे पनि। जति आउँदै गर्ने साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने र जति हेर्ने साथीहरूले भिडियोलाई सेयर गरेर आउनेसम्म पुऱ्याइदिनु होला। त्यति भन्दै है यो भिडियोलाई म कन्टिन्यू गर्दै जान्छु। आज घुम्दै जाइन्छ, कता कता पुगिन्छ, एयरपोर्ट पुगिन्छ, हाम्रो सरलाई छोडिन्छ। त्यस पछाडि कता कता घुम्दै घुम्दै हल्का तपाईँहरूलाई रोमानियाको सम्बन्धी अलिक दुई चार कुरा म एक दुईवटा पोइन्ट राख्ने दिन्छु, राम्रो नराम्रा कुराहरू के छन् भनेर जोडिराख्नु होला है। ल फाइनली हामी चाहिँ एयरपोर्ट पनि आइपुग्यो।
त्यो तिर्नु पर्दैन।
यस्तो हो, तपाईँलाई म हान्न लगाउँथेँ तर त्यो अवस्था हो हेरेर नलगाएको,
ए हानिसक्नु
हानेन। ल हाम्रो चाहिँ एयरपोर्टसम्म आइपुग्यो। अब साथीलाई पठाउने हो, जाने हो, हाम्रो घर जाने पालो कहिले हो, यस्तै छ। कता हो यो? आइयो आइयो एयरपोर्ट आइपुग्यो। एयरपोर्टको हालचाल यस्तो छ, गइहाल्ने हो।
अलेक्सिया।
ल एयरपोर्ट आइपुग्यो। चस्मा लाउन यार, यस्तो दामी नभए पनि।
यो चाहिँ हाम्रो बुखारेस्टको।
यो चाहिँ हाम्रो बुखारेस्टको के अरे हेनरी कन्डा एयरपोर्ट। आउनु तपाईँको बोर्डिङ लिने ठाउँ 86। हामी चाहिँ बोर्डिङ पास लिने, त्यहाँबाट हाम्रो साथीलाई त्यहाँबाट छिराउने, अनि हामी चाहिँ टाप ठोक्ने, अनि के गर्ने यस्तै छ यहीँ माहौल एयरपोर्टको होइन। एयरपोर्टको चलपल ठिक छ नि त होइन? मान्छे आउनेको क्रम उति नै छ, जाने क्रम उति नै छ। हाम्रो जाने पालो कहिले आउने हो? ए हुन्छ हुन्छ, ल हामी यस्तै बस्दै गर्छौँ, यसो हावा खाँदै चिसो। ल यहीँबाट आउनु न। ल ल शुभयात्रा है।
धन्यवाद, अब भेटौँला एक महिनापछि।
एक महिनापछि भेट भइहाल्छ। हुन्छ, राम्ररी जानु होला, राम्ररी आउनु होला है। ल राम्ररी जानु है। तल हान्नु, तल तल त स्क्यान भयो, खोलिसक्यो खोलिसक्यो। ल ल यस्तै छ आज हाम्रो साथी।
जाने कारखाना एयरपोर्टमा आएर यसो बिदाई गर्यो। यहाँ अब सबैलाई बिदाई गर्न त भ्याइँदैन, यस्तै छ। सबैजना राम्ररी जानुहोस्। अब हामी चाहिँ पुरानै हाम्रै रुमतिर लाग्छौँ। के छ अनि ठिक छ नि?
ठिक छ दाइ।
अब भोलिदेखि काम सुरु गर्ने होइन त? राम्ररी गर्नु होला। उहाँ चाहिँ हाम्रो हिजो मात्र आइपुग्नु भएको, आज रेस्ट, भोलिको दिन बवाल हुन्छ। अब भोलिदेखि काम हुन्छ। त्यसो अब आफ्नो त चलिरहेको छ जिन्दगी, यस्तै छ। अब यहाँबाट हामी यसो घुम्दै फिर्दै यसो निस्किन्छौँ, कता कता हुन्छ यसो रमाइलो भिडियो देखाउने प्रयास गर्छौँ है। त हेर्नुहोस् एयरपोर्टको नजारा हो यो चाहिँ यस्तै छ। आउने क्रम भइरहेछ, जाने क्रम भइरहेछ, यस्तै हुन्छ। अब यहाँ यो आउने जाने कति देखाउने होइन, आफूलाई पनि जान मन लाग्छ, यस्तै हुन्छ धेरै देखायो भने। अब हामी चाहिँ बाहिर निस्किरहेको छौँ। अब साथीलाई पठाइयो, साथीको अब लगभग 1-2 घन्टामा फ्लाइट पनि भइहाल्छ। त्यहाँबाट इस्तानबुल, इस्तानबुलबाट काठमाडौँ, फ्लाइट। यो चाहिँ हाम्रो डिपार्चर हो, केटाकेटो ऊ पर छ। आमामामा गर्मी भत्तै बढेको थियो, यो यस्तो हुन्छ, पानी परिहाल्छ यहाँ चाहिँ। यो रोमानियामा चाहिँ लास्टै गर्मी थियो, अहिले एक्कासी पानी पर्ने। त्यो रेस्टुरेन्टमा भित्र काम गर्दा गर्दै यसो हेर्न आएको के रहेछ भनेर पुरा पानी परेर हैरान छ यहाँ त। पुरा पानी परेर हेर्नु यहाँ केटाहरू यतै थन्को मुन्को भएर बसिरहेको छ। ए के हो ड्युटी के हो अनि काम छैन? यो यतापट्टिकोले चाहिँ बुझ्दैन नेपाली होइन, अलिअलि बुझ्छ। नमस्ते नमस्ते। ल यस्तै छ। आज पानी परेर है हैरान छ यस्तो। आमामा हावा हेर्नु त यहाँ दामी हावा चलिरहेछ, बाफ्रे हावा पानी भरे रुम जाने बेलामा चाहिँ कस्तो हुने हो परमेश्वर रहोस्, त्यति नै हो। आमा यहाँ खतरा पानी परिरहेछ। यस्तै छ आजको यी चलपल। अब आजै पुरै खाली छ आजको हालत यस्तो छ। अब पानी रहेपछि हाम्रो कस्तो के होला होइन, दिनुपर्छ दनक। यता हाम्रो यस्तो छ। यी लन्च सकेर हामी चाहिँ अब टक्क डिनरतिर लागेको थियौँ, पानी परेर हैरान छ। ल आज लास्ट टेन्सन लागेको थियो, अघिको पानी परे अनुसारले त अब राति पनि अब ड्युटी सकेपछि नि पानी पर्छ कि भन्ने थियो। जस छुट्टी भइसक्यो र पनि अब जस अघि पानी परेको थियो र जस्तो भइरहेछ, जस पानी पर्छ भन्ने तनाव थियो, रुम जाने बेलामा परेन, राम्रै कुरा हो। यस्तै छ मौसम शीतल भएको छ। त्यस आज चाहिँ धेरै दिन पछाडि शीतलको फिल पनि गर्न पाएँ पानी परेकोले बेलुकातिर। यस्तै छ साथीहरू है। रोमानिया अहिले गर्मी बढेकै छ, त्यस कारणले गर्दा त्यति साह्रो पहिला जस्तो गर्मी थिएन भन्थे, अब अहिले भनेको 39, 40, 41 डिग्रीसम्म पुगिरहेको छ। त्यसले गर्दाखेरि एकदम गाह्रो छ गर्मी पनि अहिले। साथीहरू जतिजनाले पनि भिडियोहरू हेरिराख्नु भएको छ सबैजनालाई धन्यवाद। फेरि अरू नयाँ भिडियोमा भेट गरौँला, नयाँ नयाँ जानकारी लिएर आउँला है, आफूले जाने बुझेका कुराहरू रोमानिया सम्बन्धी। आजको भिडियोलाई चाहिँ मैले यो भिडियोलाई यति नै ब्रेक मार्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र मेरो युट्युब च्यानलमा जोड्ने प्रयास गर्नु होला। हस् त धन्यवाद सबैजनालाई, बाई बाई।